यहाँलाई अर्जेन्ट खबरमा स्वागत छ।
धन्यवाद।
भरतपुर 26मा अब जित हासिल गरिसक्नु भएको छ। अब यो जितलाई कसरी हेर्नु भएको छ यहाँले?
यो जित जनताको जित हो, यसलाई मैले अत्यन्तै गम्भीरताका साथ लिएको छु र मेरो यो अहिले दोस्रो कार्यकाल जनताले अत्यन्तै माया गरेर मलाई उत्साहका साथ विजय गराउनु भएको छ। मैले 5 वर्ष पनि मेहनतका साथ काम गरेँ र यी जनताले जुन मलाई उत्साहपूर्वक मतदान गरेर विजय गराउनु भएको छ, म जनताको इच्छा र चाहना अनुसार अगाडि बढ्नेछु र जनताका पिरमर्कामा सधैँ साथ दिनेछु। र मेरो तिनवटा मिसन मात्रै छ अहिले। विशेष गरी नारायणी तटबन्धनमा कमरेड श्रद्धेय अध्यक्ष कमरेड प्रचण्ड, भरतपुर महानगरपालिकाका मेयर रेणु दाहाल, उहाँले 5 अर्ब रुपियाँ चाहिँ बजेट विनियोजित गरिदिनु भएको छ र त्यसलाई मैले अत्यन्तै सशक्त रूपमा अगाडि बढाएर जनताको घर दैलोमा के अरे घर धनजनको क्षतिबाट जनतालाई जोगाउनु छ। दोस्रो मिसन भनेको मेरो अहिले रिङ रोडको काम सशक्त रूपमा अगाडि बढेको छ, त्यसलाई पुरा गर्नु छ। तेस्रो काम भनेको नेपालकै सबैभन्दा सस्तो पानी जनतालाई श्रद्धेय अध्यक्ष कमरेड प्रचण्ड र रेणु दाहाल र मेरो अत्यन्तै अथक मेहनतका साथ हामीले नेपालभरि नै सस्तो पानी जनतालाई खुवाउन लागिरहेका छौँ। त्यो 60% काम पुरा भएको छ र विशेष गरी नारायणी तटमा बसेका जनतालाई वन्यजन्तुबाट जुन आक्रान्त भएको छ त्यो जनताले पनि मलाई अहिले अत्यन्तै उत्साहका साथ विजय गराउनु भएको छ। म ती जनताका पिरमर्कालाई सधैँ आफ्नो पिरमर्का सम्झेर अगाडि बढ्नेछु र निराकरण गरेर यो 5 वर्षभित्र 26 नम्बरका जनतालाई, विशेष गरी घोलका जनतालाई मैले कुनै पनि चाहिँ नारायणी तटबन्धन र वन्यजन्तुबाट चाहिँ रोक्ने काम र जनतालाई सहज सुविधाका साथ जीवनयापन गर्ने काममा अगाडि।